पात्ता ओए ल हे जाम जाम गुरु जाम। तेरि ल टायर पङ्चर भएर ग्यारेजमा हामी चाहिँ टक्क लाएर यहाँ दमौली बुल्दीको पुलनिर।
टाल्न नि मिल्छ होला नि, अस्ति मैले टालेको म त।
के टालेको? टाले राम्रो हुन्न होला नि त फेरि।
मैले टालेको।
कहाँ टालिदिन्छ नि?
यहीँ टालिदिन्छ।
हो र? त्यो टाल्न मिल्छ?
त्यो गरेर नि।
हेर त यार एक लट काटी नै छेडेछ कि।
काटी हाले बढेर यो एकचोटि जति चलाएपछि
हामी चाहिँ पुवाल खासै ठुलो छैन, यति सानो हो कि। अनि के ट्युब फेर्ने भनेर नि हामीले चाहिँ टक्क स्टिकर टाल्न लागेको छौँ। अब हेरौँ अब के के हुन्छ। दामी तालले नफुसिने गरेर गरिदियो है।
कहाँबाट जाने भन केटा?
So hey दोस्त, welcome back to my YouTube channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी तिनजना पनि सन्चै आरामै छौँ। अनि हामी धेरै पछि अगाडिपट्टि हाम्रो मोहित भाइ अनि हाम्रो पयालोमा चाहिँ ओ के छ, ठिक छ हालिदिने हो बाल छैन। सो ल अब राइडको सुरु नहुँदै 2 सेकेन्डमा मेरो टायरमा काँटे छिडेछ, काँटे छिडेर टायर पङ्चर भयो। कताबाट जाने भन्न?
अफरोड जाने भने होइन?
जहाँबाट गयो नि जाऊँ ल।
राम्रो बाबु होइन।
यस्तो गरौँ, जाँदा यताबाट जाऊँ, आउँदा डुम्रेबाट आऊँ।
अँ त्यही गर्ने भने।
मोहित जाँदा यताबाट जाऊँ, आउँदा डुम्रेकोबाट आउँला। त्यो भन्सार हुँदै आउने हो नि त।
अँ
अँ त्यही गरौँ ल, जाऊँ त कताबाट। ल जस्तो गएछ त्यस्तै आउन पाऊँ होइन। ल टक्क लगाएर हामी जाँदैछौँ उता सन्दीप दाईहरूतिर। अब
निकाल्न पायो भने चाहिँ यार एलएनटी भएन।
कलेस्तीमा केही गर्थेन कि खास, त्यसैमा कलेस्ती कटेर निकालौँ न नि त हुन। जाऊँ जाऊँ। सो ल हामी चाहिँ जाँदै यता कलेस्तीको बाटो जान्छौँ, अनि आउँदा चाहिँ हामी उता के भन्छ यता डुम्रेको साइडको बाटो आउने कुरा भएको छ होइन। मेरो पछाडि टायरमा चाहिँ हावा धेरै भएको रहेछ, अलि यसलाई फ्याल्न पर्ने हुन्छ टक्क लगाएर। सो ल अगाडिपट्टि चाहिँ नवराज गइसक्यो, अनि म चाहिँ बिचमा छु, अनि पछाडि चाहिँ हाम्रो मोहित छ। मोहितले त गोप्रो नै हालेन त, नत्र एङ्गल खिच्थ्यो नि मोहितले। मेन इन ब्ल्याक टक्क मा यिनीहरूको सबकोमा यिनीहरू घरमै बसेर बुट लगाएछ क्या हो। अस्तिसम्म त मासालाई बुट खुम्चे छैन, चलाउनै सकेको छैन भन्थ्यो। अहिले त ऊ त्यो मेन त त्यो नवराज हो मासालाई। म यता त दोहोरी भएको थियो अस्तिकोमा। यिनीहरूले मिरर हाल्दैछ फेरि, मेरोमा मिरर फोल्डिङ छ। सर यसको त मिरर यही हो भनौँ भने अब अँ बाबु हेरौँ न, यिनीहरूको त फेरि ठुलो छ, तिम्रो त सानो हो भनिदियो भने ओ मामा यस्तै छ, हेर्नु न डट बाइक हो, लडिन्छ फेरि घोच्छ, आन्द्रा भुँडी छेडिदिन्छ, गाह्रो छ, त्यही भएर फोल्डिङ हालेको भन्ने अब राम्रो मुखले। अब कस्तो पत्तेको एमा। सो ल हामी चाहिँ अहिले यहाँ कलेस्ती आइसकेका छौँ। कलेस्तीबाट चाहिँ अब हामी माथितिर लाग्छौँ। र हामी कहाँ त म भन्नाले ठाउँको नाम मलाई थाहा छैन, यो नवराजलाई थाहा बाटो। अनि यो धेरै धेरै अगाडि छैन, थोरै अगाडिसम्म चाहिँ अफरोड भन्नाले पिच छ। अब सायद यहाँबाट गजौडेसम्म चाहिँ पिच छ, त्यहाँबाट चाहिँ सायद अफरोड होला मलाई जहाँसम्म लाग्छ होइन। त्यो एउटा हो। अब लाइक म चाहिँ अब गोप्रोबाट डाइरेक्टली सिफ्ट भएको हो नि त म यो डिजाइको यो एक्सन 5 प्रोमा। अनि मलाई फेरि यो सबै सेटिङ मिलाएर भ्याएन पनि होइन, मिलाउन नि आएन कि फेरि। त्यो भएर क्वालिटी चाहिँ अलिकति मेरो झुर आइरहेको क्या मा क्वालिटी यार। अब यसलाई बिस्तारै बिस्तारै अब युट्युबमा हेरेर चाहिँ गर्छु यसलाई बिस्तारै होइन। अब त्यस्तै हो। अब माथि चाहिँ चारवटा घाम जस्तो पुरै घाम चर्को छ यतातिर चाहिँ। ओए माटो के डाँडा कस्तो दामी देखेको यार। ओहोर त ठिक छ क्या मा, त्यो किन बत्तेको आज भनेको। ए भगवान्, साला रोड पाएको छ रनमा त दह्रो बत्ते आज। मा चिस्लाले मैले यस्तो गर्छु मैले त्यसलाई अफ रोडमा, रोडमा त फेरि पागल दौडिनु रहेछ यो त। माटोक्ने मोहित फेरि पछाडि छ। मा हाम्रो जङ्की राइडर हो मोहित त फेरि सबभन्दा फास्ट हो। मा निन्द्रा नपुगेर होला बिचरा स्लो छ आज मेरो भाइ। होइन मा आज त्यो छिटो हिँड्या हो कि हामी ढिलो हिँड्या हो कि? ए मा सर त्यसलाई त भेट्दै भेट्दैन त यार। लो कहाँ गयो त्यो मायागुरी त? के हार आएर त्यसले आज यस्तो विधि मासला के को नसामा आउँथ्यो? ए तेरी, अन्त तलबाट गयो भने माथिबाट गयो भने भेट्ने एकै ठाउँमा हो। त्यसले त आज रमितै गऱ्यो त यार। मासला त अहिले झुलुस्स देखाए जस्तो लाग्थ्यो। मागुरी त कहाँ पुग्यो त्यो? अगाडिको अगाडिको अगाडि छ, मोहित मुजी पछाडिको पछाडि छ, म मासला बिचको बिचमा छु। ल को को कता हिँडेको, किन हिँडेको, कोसँग हिँडेको केही थाहा पाएन ल यार। हामी कहाँ जान हिँडेको भन्ने कुरो नि थाहा छैन। हिँडेको चाहिँ कहाँ हो? ओए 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 कहाँ हो दाजु? यसरी सिङ त नतेर्साउनु न। मा कहाँ हो मा गुले च्यापे क्या फेरि? ल त्यो भए त हिलै छ त, कहाँ हालेर आएर हिलो? खै के हो के हो आज त मा अब कहाँ गयो गयो? ए अनि यसले त सुन्दैन क्या हो? होइन यसले त आज केही न केही त खान्छ खामा, एक सुरे हो यो त यार। होइन मा यो लाटो भयो कि म लाटो भयो आज? ए रोके जाँडा एकछिन पानी खाऊँ न त, दर गरिम भयो यार। ओ हेलमेट खोल त एकचोटि, हेलमेट खोल, मास्क खोल त एकचोटि, मास्क खोल न, मास्क खोल न एकचोटि भनेको, हेत्तेरी खोल न।
किन?
आ गर त लामो के खाएर आस मुजी? यो त मुजी बत्तेको बत्तै हो यार, सधैँ मुजी पछाडि हुने मान्छे आज हामीभन्दा अगाडि बत्ते मासलाई त।
5 minutes later.
विली हान्यो मोहित, उडा उडा उडायो के हान न। ल केटा हो, हाम्रो चाहिँ अफरोड सुरु भइसकेको छ। What the fuck is this? फेरि म मात्र गएर नि भएन के, फेरि अफरोडमा केटाहरूको पनि खिचिदिनु पर्यो। जा बाबु जा, आउँदैछ मोहित। ए बटार, ए बटार, के हो यो लामो?
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to I don't want no fake love, I want the real stuff. Everybody listen up, cause I'll only say it once. I'm gonna show you all the path, if you want it bad. I'm gonna show you where it's at, yeah, how you can get it back, yeah, cause I ain't never done, I'll be number one, working hella hard until I get just what I want, yeah, rises like the sun.
ल केटा हो, यस्तो चर्को घाम छ, यस्तो चर्को घाम छ, आखुरी घाम पनि यस्तो चारवटा लास्टो छ। अनि त्यहीँ माथि फेरि नयाँ हाम्रो सिएक्सको 300 सिसीले धोका दियो। हेलो सोल्टी, के छ त भनाइ आज हजुरको?
आजको त फक हो दिन आज।
सबभन्दा सुरुमा मेरो टायर पङ्चर भयो, हिँड्न पाएन, एक मिनटमा टायर पङ्चर भयो। अब यस्तो यो उहाँ माथि गाउँ, उहाँबाट कहाँ हो कहाँ ठाउँ छोडेर गाउँमा आहा, बाटो यस्तो छ। इस, बाइकले लाइन दिएन कि फेरि। त्यहीँ माथि फेरि अब यसको यो अगाडिको हेडलाइट खोलौँ भने फेरि माचिक्ने जिप टाई छ कि फेरि।
जिपटाई काटिदिउँ भने फेरि अहिले
अब जिप टाई काटौँ भने अहिले हेडलाइट हुन्न फेरि।
हेडलाइटै लिएर बोकेर हिँड्नुपर्छ झोलामा।
पात्त। ओए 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 मा ओए ओए मा चिक्ने that
दिन त खत्तम भयो यार।
मा साला द्याट.
सुरुमै आउने कि नआउने जस्तो भएको थियो मा। कस्तो मजा आइरहेको थियो झन् है, ठ्याक्कै बाटो आइरहेको थियो यस्तो दामी यार।
अँ भने अब लाइफले फक भनेको, लाइफले फक हान्ने भनेको यही हो।
ए फोन गर्न कहाँ बोल्दै बसेको भनेको
उता फेरि लभ परेछ,
बाल छैन उसलाई बाइक हुन्न।
उसलाई बाल छैन, घाँटीमा लभ बाटेको कि त्यो लाङ्गुल टोकेको थियो।
कहाँ
यहाँ दुइटा खै खै खै
गर्लफ्रेन्ड यहाँ कसरी टोक्ने?
ए अँ बहिनी त यहाँ है फेरि, यहाँनिर टोकेको कि फेरि देखो बहिनी।
मच्छरले।
ल 5 मिनट भयो, 5 मिनटमा चाहिँ किक सिक हान्दा पनि लाइन साइन मासला। ल 5 मिनटसम्म पनि बाइकमा केही लाइन आएको छैन। अब चाहिँ एकछिन बस्छौँ, उपर थाहा गरिम बस्छ। अब यसलाई एउटा उपाय भनेको कि अब किक हानेर हो, किक हानेर भएको छैन। अब यसलाई चाहिँ ओह्रालोमा धकाल्न पर्ने हुन्छ। अब यस्तो छ हाम्रो गाइजको हालखबर। उता हुनुहुन्छ हाम्रो सिएक्सको साउ। के छ साउजी? यस्तै हो डट बाइकले यसो दुःख सुख। यो अलिकति बजार एरिया बाइक, यो बजार एरियातिर छोडेर गाउँघरतिर यसो राइड आएको बेलामा साला बाइक बिग्रियो भने चाहिँ यही तनाव हो कि। हाइवेमा भएको त काहीँ न काहीँ त ग्यारेज भेटिन्छ नि त। चोक भन्ने शब्द हुँदैन
एफआईमा कहाँ चोक हुन्छ
हो र? हुँदैन। लाइन साइन झ्यापक झुपुक कहीँ केही बोलेको छैन यहाँ। ल हे जाम जाम गुरु जाम। हा माले हा म छु है पछाडि ढुक्क धकालिरहेको छु।
ए फेरि नजिक नै टाढा।
माल पनि त्यत्तिकै छ। अब यसले प्यान्ट लगायो, त्यसको माथि सेट मैले लगाएको छु, मिक्स गर्छु नभए यस्तो नि त न। ल बाइकको चाहिँ फ्युज गएको रहेछ होइन, टक्क लगाएर फ्युज स्युज गरियो, टक्क यहाँनिर एउटा निकालेर यो एउटा एक्स्ट्रा हो, यो हाल्यो, ठ्याक्क फ्युज चाहिँ भयो होइन।
हामी त्यसै हिँड्यो भने भ्लग हो नि त फेरि यहाँ सोल्टीको त फेरि भ्लग अर्को किन्नुपर्छ, मेरोमा पनि छैन यार फ्युज यार। एसी नि दौडे, यो पनि दौडे, अर्को एसी, अर्को नि एसी हो कि, तिनटै एसी हो कि।
ल टक्क ल बल्ल लाइन दियो,
अलिक झिल्के भाइ नि आउँछ कहिले काहीँ
दामी भयो ल। न्युट्रलमा छ कि छैन? न्युट्रलमै छ क्या?
बाइकहरू, डट बाइक
न्युट्रलमा राख त,
टन्नै छ कि।
के छ त बाबु?
त्यो त हालौँ हालौँ सिट हालौँ,
माथि माथि गर त भन। ल ओ डिबी निकाल, यही बेला डिबी निकालिदिए।
कहाँ मिल्छ त नि एलएनके ल्याएन रे के
ल एउटा रहेछ फेरि।
झन् ल दाइसँग त्यो त हालौँ सिट त भित्रपट्टि हुन्छ, यो चाहिँ बाहिर रहेछ के।
ल धन्द टक्क दाइले यहाँ सामान ल्याइदिनु भएर सिट खोल्न पाइयो होइन। अनि त्यहाँबाट अनि पोखरा फोन गरेर फ्युज एउटा एक्स्ट्रा फ्युजलाई चाहिँ राखेर चाहिँ बल्ल भयो।
यसलाई त किन चाहिन्छ कि
ल दाइलाई धेरै धेरै धन्यवाद। यहाँ दाइले यहाँ मालपानी नल्याइदिए भए आज गाँड गुलो धुन रहेछ।
यसमा नि रहेछ त पाना, कस्तो रहेछ है अहिलेसम्म है माथि नै।
तिमीहरूले के खाएर आएर भनेको आज?
खै त्यसको बल्टु खै त।
ल केटा हो, धेरै पछि ल ल आधी घन्टा 40 मिनट लास्ट दुःख गरियो, बल्ल बल्ल बाइक चाहिँ बन्यो। हाम्रो यो ट्र्याक्टरवाला दाइले चाहिँ त्यो खोल्ने सिटको खोल्ने सामान दिनुभयो। अनि त्यहाँबाट फ्युज चेक गरेको, फ्युज गएछ कि मान फेरि तिनवटा फ्युज हुन्छ नि त, एउटा एक्स्ट्रा फ्युज हुन्छ। अनि त्यो एक्स्ट्रा फ्युजले चाहिँ ल मा धेरै पछि ल पुगी भ्याउँथ्यो यार। ल दाइ गयो है, धन्यवाद दाइ। ल थट माकुरी यार, जाऊ केटा मा फेरि मा के भन्छ बाइक फेरि बिग्रियो भने धकाल्नेमा नि मै पर्ने, फेरि मासला बनाउने पनि मै पर्ने फेरि। यो हल्का नर्मल तर यो बेसिक कुराहरू चाहिँ डरको चाहिँ अलिकति थाहा भइरहनु पर्ने रहेछ क्या। जस्तै अब हामीले टक्क फ्युज स्युज बोक्ने, प्लग बोक्ने होइन, सिट खोल्ने कुराहरू लियो भने चाहिँ, अनि त्यो प्लग खोल्ने कुराहरू लियो भने चाहिँ एकदम सजिलो हुन्छ क्या राइडमा। एकदम यिनीहरू त बेसिक कुरा हो नि त, एकदम झ्याप्प झुप्प गर्न सकिने कुराहरू। त्यही भएर त्यति चाहिँ गर्नुपर्छ। अब यहाँ वा ढिलो हामी यहीँबाट फर्क्या हो नि त। थट हिलो फ्याले केटाहरूले। बटारो थट मुख धन्दै किरा छिर्यो क्या, धुलो छिर्यो यार, धुलो कि माटोमा झ्याप छ्याप छ्यापे केटाहरूले। ओ बटारो बटारो गो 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 गो। थट मा त्यो दाइ त भगवान् भनेर आएको यार हामीलाई त। थट मा दाइले त्यो नट खोल्ने कुरो त्यो नल्याइदिएको भए हामी बिचल्ली हुन्थ्यो कि। हैट हामी त फर्केर तल जानु पर्थ्यो, अनि दमौलीबाट मिस्त्री बोलाउनु पर्थ्यो यार, औडा हुन्थ्यो नि मा। त्यो दाइले त्यो त्यति सामान नदिएको भए त यार। कोही कोही त बर सही हुन्छ मान्छे यार मा। हैट यस्तो पनि छड्किहाल्यो भने लेउलाको ठाउँमा चिप्लिहाल्छ। के छ, ठिक छ नि? कस्तो रहेछ बिच बाटोमा लाइन नआउँदा?
दामी भयो नि।
दामी भयो भन्छ यार मान्छेको यहाँ गाँड फटाइ भयो। अनि